अनाहद नाद निकुञ्ज ज्ञान लभ्य भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूपा श्रीमद् भागवत महापुराण एवं यस देवभूमिमा विराजित स्थापित गिजी समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन, व्यासासीन गुरुचरण, यज्ञमा वर्णित भएर रहनुहुने विद्वत विप्रचरण, सङ्गीतका अत्यन्तै आदरणीय आचार्य मित्रहरू, प्राविधिक साथीहरू र यस कार्यक्रमलाई आयोजना गर्नुहुने आमा कृष्णमाया अधिकारी सहित फेरि आज कार्ड हराएछ छोरा बुहारीहरू सबैलाई चिन्नुहुन्छ तपाईँहरूले, धेरै नाम पनि लिनु हुँदैन हैन। छोरा बुहारीहरू, छोरी ज्वाइँहरू, आफन्त, छरछिमेकी, इष्टमित्र जो यहाँ उपस्थित हुनुभएको छ, जो चाहेर पनि उपस्थित हुन सक्नु भएको छैन, तनले नसके मनले आउनुहुने तपाईँ सम्पूर्णमा यथाज्ञ नमन छ, स्वागत छ एवं अभिवादन छ। सबैले एकपटक प्रेमपूर्वक भन्नुहुनेछ राधे राधे। उपस्थिति अनुसार अलि छैन नि, चिसो भएर पनि होला। राधे राधे। चिसो हराइहालेको थियो, फेरि आइहाल्यो नि, हो कि हाम्रोतिर मात्रै हराएको थियो, हराएर फेरि आयो नि। अब कृष्णले भन्नुभएको छ अर्जुनलाई, यस्तो लड्नु हुँदैन। कुनै चिज प्रकृति जस्तो केही चिज आउँछ नि, जाडो गर्मी आउँछ, कहिले पानी आउँछ, के आउँछ, त्यो चिजसँग कस्तो गर्मी, त्योसँग लडेर कहिले पनि सकिँदैन कि, झन् अरू दुःख हुन्छ, एनर्जी अरू लस हुन्छ, अरू क्षति हुन्छ। जे आउँछ त्यसलाई स्वीकार्ने हो। घाम आओस् कि पानी आओस् कि सुख आओस् कि दुःख आओस्, त्यसलाई समरूपले स्वीकार्नुपर्छ भन्दै गीतामा कृष्णले अर्जुनलाई भन्नुभएको छ। तसर्थ हामीले जाडो आए पनि ठिकै छ, तातो तातो लुगा लाउनुपर्छ, लडाइँ गर्नु हुँदैन, अरू ऊर्जा सकिन्छ। मलाई त जाडो मन पर्दैन भनेर झगडा गर्न थाल्यो जाडोसँग भने झन् अरू थप जाडोले सताउने खतरा हुन्छ। गर्मी मन पर्दैन भन्दै गर्मीसँग लडियो भने गर्मीले अरू सताउने खतरा हुन्छ। त्यसले गर्दा बरु त्यसलाई आत्मसात गरेर कसरी हुन्छ त्यसबाट बच्ने उपाय अपनाउनु राम्रो हुन्छ। पुराण पुरुषोत्तम भगवान की जय होस्। अच्छा, हामी महात्म्यको प्रसङ्गमा छौँ। बेलुका हाम्रोमा परम्परा छ महात्म्यको कथा सुन्ने, भजन सत्सङ्ग गर्ने र हिजो जस्तै आज पनि विविध कार्यक्रमहरू छन्। रिचार्ज पनि आएको छ, प्रसाद पनि आएको छ। आज प्रसाद खास छ, अहिले म एकैछिन पछाडि जानकारी गराउने नै छु। र आज महात्म्यको भने दोस्रो अध्यायको कथा प्रसङ्ग छ, जहाँ नारद र सनकादि कुमारहरूको भेट भएर नारदजी महाराजले धरतीका तीर्थहरूको अवलोकन गरेको प्रसङ्ग हिजोका कथाहरूमा सुनेका थियौँ। र अगाडि अनि नारदजी महाराजको भेट भक्तिसँग भएपछि भक्तिलाई सान्त्वना दिँदै नारदजी महाराज भक्तिसँग संवाद गर्दै हुनुहुन्थ्यो। तिनै भक्ति र नारदको संवादसँगै दोस्रो अध्याय प्रारम्भ हुँदछ। आउनु छोटो कीर्तन गरौँ, नाम सङ्कीर्तन, अनि त्यसपछि कथा गरौँला। हुन्छ? सबैजना तयार? सबैले मिलेर गाउनुपर्छ ल। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल, जय जय राधे
गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
हरि बोल हरि बोल
हरि बोल हरि बोल,
हरि बोल हरि बोल,
हरि बोल हरि बोल,
हरि बोल हरि बोल हरि बोल, जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द।
सबैजना ताली बजाउनुहोस् त, हातमाथि।
गर मैले जस्तो।
जय जय राधे गोविन्द हरि बोल।
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल। अब गाउनुहोस्।
जय राधे गोविन्द।
अझै लाउडली, अझै ठुलो स्वरले। फेरि एकपटक है त, म गाउँछु अनि फेरि पछि ल, फेरि एकपटक। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल, जय जय। आहा, क्या बात, वेल डन। हरि बोल हरि बोल
हरि बोल हरि बोल
गाउनुहोस् है अब। हरि बोल हरि बोल। ठग्दै हुनुहुन्छ तपाईँहरू। हेर्नु यो त नि एक दिन पापले भनेछ क्या आएर भगवान्सँग नि, प्रभु म कहाँ बस्छु भनेको, जसले कीर्तनमा बोल्दैन नि गाउँदैन कीर्तन, त्यसको मुखैमा गएर बस्नु भन्नुभएछ भगवान्। तसर्थ कीर्तनमा कमसेकम गाउनुपर्छ, गुनगुनाउनुपर्छ। सबैले एक स्वरले गुनगुनाउनु भयो भने आवाज अझै उच्च बन्नेछ। तसर्थ सबैले स्वरमा स्वर मिलाएर है त। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि।
सबैजना गाइरहनुहोस्। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल हरि बोल। जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल,
हरि बोल। जय जय राधे गोविन्द हरि।
सबैजना गाउनुहोस्।
जय जय राधे गोविन्द हरि बोल,
जय जय राधे गोविन्द हरि बोल, जय जय
जय जय राधे गोविन्द हरि बोल, जय जय राधे गोविन्द हरि बोल, गोविन्द हरि बोल, जय जय राधे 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 गोविन्द हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल हरि बोल। जय जय राधे गोविंद हरि बोल, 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 जय जय राधे गोविंद हरि बोल।
राधा मुकुन्द भगवान की। वृथा खेदयसे बाले अहो चिन्ता तिमीलाई नष्ट गर्दछ। तसर्थ हुँदैन त्रासमा बाँच्नु, बाँचिन्छ त्रासले कहाँ, पानीमै मर्दछन् माछा तडपेर प्यासले यहाँ। त्रासमा बाँच्न सकिँदैन देवी, त्यो भयलाई त्याग गर। वृथा खेदयसे बाले, अनि यो खेद नगर। हुँदैन त्रासमा बाँच्नु, बाँचिन्छ त्रासले कहाँ। डर मानेर बाँच्न थाल्यो भने त बाँच्नै सकिँदैन नि, होइन? क्षण क्षणमा एक सेकेन्डमा दुईजना मान्छेको मृत्यु हुँदो रहेछ, हिजो मात्रै थाहा पाएको होइन? अनि त्यो त्रासमा डरमा जिउन थाल्यो भने सकिन्छ त जिउन? बडा मुस्किल हुन्छ। तसर्थ खेदमा त्रासमा होइन, केही आशमा बाँच्नुपर्छ, केही भरोसामा बाँच्नुपर्छ। देवी सम्झाउनुहुन्छ, हुँदैन त्रासमा बाँच्नु, बाँचिन्छ त्रासले कहाँ, पानीमै मर्दछन् माछा तडपेर प्यासले यहाँ। तसर्थ त्यो खेदमा तिमी नबाँच, भगवान श्रीकृष्णको चरणको स्मरण गर देवी। जुन कृष्णले द्रौपदीलाई दुःखबाट बचाउनुभयो, सङ्कट पर्दा आउनुभयो, ती कृष्ण कहीँ पनि जानुभएको छैन। द्रौपदी च परित्राता येन कौरव कस्मलात्, कौरवहरूको कस्मलबाट द्रौपदीलाई रक्षा गर्नेबाट कृष्ण कहीँ पनि जानुभएको छैन। तसर्थ हे देवी, तिमी खेद नगर, कृष्णको स्मरण गर, उहाँले नै तिमीलाई तार्नुहुनेछ, तिम्रो दुःखबाट पार लगाउनुहुनेछ भनेर नारदजी सम्झाउनुहुन्छ। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका त्वया हुतस्तु भगवान याति नीच गृहेषु अपि। तम तु भक्ति प्रिया तस्य सततम प्राणतोधिका, तिमी त भगवानको अत्यन्तै प्रिय छौ, प्राणभन्दा पनि अधिक प्रिय तिमी छौ। भक्ति बिनाको भगवान कल्पना गर्न सकिँदैन, तसर्थ तिमी त अत्यन्तै प्रिय छौ देवी, तिमी खेद नगर, यो खेदलाई परित्याग गर, भरोसा गर, उनै कृष्णको स्मरण गर, तिमीले आफू आफूलाई पहिचान गर। तिमी स्वयं भक्ति हौ, किन तिमी लडतराउँछौ, किन तिमी घबराउँछौ? तिमीले तिमीलाई जान्न सकेनौ, तिमीले आफूलाई पहिचान गर्ने हो भने तिमीमा त्यो सामर्थ्य छ, तिमीमा त्यो शक्ति छ देवी। तसर्थ तिमी यसरी खेदले युक्त बनेर नबाँच, त्यसले तिमीलाई अरू कमजोर बनाउनेछ, त्यसले तिमीलाई अरू नष्ट भ्रष्ट गर्नेछ। तसर्थ देवी यो खेदलाई परित्याग गर, चिन्तालाई परित्याग गर। बोकेर अग्निको झिल्को दियोमा फस्छ जुनकिरी, नजान्दा क्षमता आफ्नो काल बन्छ बहादुरी। आफ्नो क्षमतालाई पहिचान गर्न सकिएन भने कहिलेकाहीँ त्यो बहादुरी पनि काल बनिदिन्छ। र आफ्नो क्षमतालाई नचिनेकै कारण अग्निको झिल्को बोकेर जुनकिरी दियोमा फस्न पुग्दछ। जुनकिरी दियोमा फस्छ, किन? आफ्नो क्षमतालाई नजानेको कारणले गर्दा। बोकेर अग्निको झिल्को दियोमा फस्छ जुनकिरी, नजान्दा क्षमता आफ्नो काल बन्छ बहादुरी। त्यही बहादुरी नै काल बन्छ, आफ्नो क्षमता जान्दैन। आगोको प्रकाश आफैसँग छ, फेरि पनि जुनकिरी गएर दियोमा फस्दछ। हो, तिमीसँगै त्यो प्रकाश छ देवी। तत्त्वम असि, त्यो परम तिमी हौ, तिमीमा त्यो परम छ। तिमी नघबराऊ, खेद नगर, आफूलाई पहिचान गर, आफूलाई जान। आफूलाई जान्न सक्यौ भने तिमीलाई अवश्य पनि भगवानले कल्याण गर्नुहुनेछ र तिमीले उनै कृष्णको स्मरण गर भनेर नारदजी महाराज भक्ति देवीलाई भन्नुहुन्छ। र भक्तिलाई पनि केही भरोसा आउँदछ, त्यसप्रति केही आश आउँदछ, जीवनप्रति केही भरोसा जागेर आउँछ। त्यो सङ्कटबाट माथि उठ्नको लागि नारदजी महाराजले दिनुभएको त्यति प्रेरणाका वचनहरू पनि उनको लागि बडा मूल्यवान हुँदछ। तसर्थ हामीले आफ्नो भरोसामा, आफ्नो प्रकाशमा, आफ्नो ज्ञानमा, आफ्नो मौलिकतामा बाँच्यौँ भने चाहे त्यो देश होस्, चाहे त्यो राष्ट्र होस्, चाहे व्यक्ति होस्, त्यही लामो समयसम्म जीवित रहन सक्छ, त्यही सम्पन्न बन्न सक्छ सम्पदाहरूले, जसले आफ्नो मौलिक सम्पदाहरूको संरक्षण गर्दछ, जसले आफ्नो मौलिक ज्ञानलाई, मौलिक बुझाइलाई संरक्षण गर्दछ, परिष्कृत गर्दछ, अझै निखारेर लाँदछ भने त्यही श्रेष्ठ हुँदै जाँदछ। एउटा सानो दृष्टान्त सुनाउँछु ल, आफ्नोपनको कति मूल्य हुन्छ भन्ने कुरा। दुईजना बडा मिल्ने साथी रहेछन्। एउटा चाहिँ अलिक अकबिन्दे अकबिन्दे परेको रहेछ। बुझ्नुहुन्छ अकबिन्दे अकबिन्दे भनेको? अलि सोलो मोसनको रहेछ नि बिचरा। उसको साथी चाहिँ बडा तेजिलो रहेछ, बडा प्रेम थियो, मित्रता थियो हेर्नु दुवैमा। अनि अलि सोलो सोलो बिचरा सँगसँगै पढ्दा रहेछन्, चिट चोराउँदो रहेछ अलिक जान्नेले नि त्यो अकबिन्देलाई चाहिँ। कुरो बुझ्नुभयो। अब मेरो आफ्नै पात्र हो अकबिन्दे, काल्पनिक पात्र। अनि उसले चिट चोराउँथ्यो त्यो अकबिन्दे अकबिन्दे परेकोलाई। पास भएछ हेर्नु, पास हुँदा हुँदै हुँदा हुँदै उनीहरू त एकदमै राम्रो डिग्री हासिल गर्छन् दुवैजनाले। मित्रले त्यति उद्धार गरिदिन्छ आफ्नो साथीको लागि। त्यसपछि नोकरीको लागि पनि उनीहरूले ट्राई गर्छन्, गरौँ के छ, तिम्रो भरोसा भयो भने त म जस्तोसुकै स्थिति पनि पार गर्न सक्छु भन्दै ऊ पनि पछि लाग्यो। अनि नभन्दै त्यहाँ पनि त्यस्तै मौका मिल्यो, परीक्षा पास गरे दुवैले। हेर्नु है, नोकरी लाग्ने कन्फर्म भयो। भइसकेपछि अब के गर्नुपर्छ भनेको अझै एउटा परीक्षा हुन्छ नि, मौखिक परीक्षा दिनुपर्छ अझै भन्यो साथीले। ओहो र, अब त्यहाँ चाहिँ के सोध्छन् त, त्यहाँ त अब अर्कोले पो लेखिदिँदा हुन्थ्यो त, बोल्ने कुरा त आफै बोल्न पर्यो। अब गर्ने के भनेको होइन, जाउँ दुईजना, केही उपाय निस्केला त्यहाँ पनि गएपछि भनेको। भित्रबाट बोलाउनु भएछ मौखिक परीक्षाको लागि, नम्बर बाई नम्बर बोलाउँदै जाँदा अनि त्यही अकबिन्देको चाहिँ पालो पहिले आएछ। अकबिन्दे अकबिन्दे परेको थियो नि त, उसैको पालो पहिलो आएछ। उसले भन्यो तँ जा न तँ जा भनेर आफ्नो साथीलाई पठायो। अनि तेरो पालिमा म कसरी जानु भनेको होइन, बाहिर गएको छ भन्दैन के, अहिले तेरो पालिमा म जाउँला, किनकि के के सोध्छन् थाहा हुन्छ त, मैले मलाई एन्सर भन्छस् भरे गएर अनि म पनि भन्छु। त्यसो गर्दा जबरजस्ती ठेलेर उसैलाई पठाइदिएँ। गयो बिचरा। उसले भन्यो मेरो साथी छैन अनि म उसको ठाउँमा रिप्लेस गरेर आएँ, ऊ आउँदैछ, बाहिर गएको छ भने चाहिँ ठिक छ, त्यसो भए तिमी नै देऊ परीक्षा। उसलाई सोधियो नेपालको प्रधानमन्त्री को हो भनेपछि उसले भन्यो अहिले को अरे प्रधानमन्त्री? सुशीला कार्की। बदलिरहन्छन् हेर्नु, राति सुतेर उठ्दा बिहान अर्कै प्रधानमन्त्री हुन सक्छन्, खतरा छ हाम्रो देशमा। अनि सुशीला कार्की भने अच्छा ठिक छ। उनी भर्खरै विदेश भ्रमणमा गएकी थिइन्, कुन देश भ्रमण गरेर आइन् भनेको अमेरिका भन्यो। पास भाइ यो पनि ठिक छ। त्यस पछाडि उनलाई प्रश्न सोधियो, पृथ्वीनारायण शाहले गया त क्या हुआ? अच्छा, पृथ्वीनारायण शाहले नेपाल एकीकरण कहिलेबाट प्रारम्भ गरेर कहिले सम्पन्न गरेका थिए भनेर यसरी प्रश्न गरियो। अनि उसले भन्यो 1801मा प्रारम्भ भयो अनि 1861मा सम्पन्न भयो भनेपछि पास। ऊ बाहिर निस्कियो, बडा खुसी भयो। त्यसपछि फेरि पालो आयो कसको? अब त यस्तो कुरो त एकैतालले याद हुन्छ नि भक्तलाई फेरि, होइन? हिजो एउटा कुरो भनेको थियो, तपाईँलाई थाहा छ शल्यक्रियाका जनक भनेर कसलाई भनिन्छ भन्नु त? यो त बिर्सिगयो नि। पुराण पुरुषोत्तम भगवान की। अक्कबिन्देको पालो आयो हेर्नु, गयो भित्र दौडेर खुसी भएर साथीलाई सोध्यो हतार हतार के के आउँछ प्रश्न भनेको। पहिलो प्रश्न नि नेपालको भित्रबाट बोलाउन थाल्यो, वाक्यै पुरा भएन त्यो एकदम। अब के गर्ने भनेको एन्सर त रटेर जा, अरू त उपाय छैन। यहाँ क्वेसन पनि भन्न थाल्दा त हुँदैन, 1 नम्बर 2 नम्बर 3 नम्बर उत्तर उत्तर म भनिदिन्छु, त्यही भन्नु गएर। पहिलो उत्तर भन्नु सुशीला कार्की, अनि दोस्रो भन्नु अमेरिका, अनि तेस्रो भन्नु प्रक्रिया सुरु भयो 1801मा अनि प्रक्रिया सम्पन्न भयो 1861मा। अच्छा ठिक छ, त्यसो भए दौडेर गयो, उसलाई सोध्यो तिम्रो नाम के हो भनेको सुशीला कार्की भन्। हद हो गई। लु हेर्नु क्या गजब एन्सर दियो उसले।
दोस्रो प्रश्न सोध्यो उसलाई, बिचरा ठिकै छ, अब आदर्श मान्छ होला, जेनजी रहेछ क्या, जेनजीको प्रधानमन्त्री ठिकै छ, मानिदिउ न त भने। लु हेर्नु है। अनि दोस्रो प्रश्न गर्यो, तिमी कहाँबाट आएको भनेको अमेरिका भने। हद हो गई, फेरि अमेरिका, मान्छे सबै भएको सरकारी नोकरी छोडेर अमेरिका जानेको ताती छ, तिमी अमेरिकाबाट आयौ, त्यही पनि मन्त्री बन्नलाई होइन, केवल सरकारी नोकरीको लागि। वाह, यो पनि बडा राम्रो कुरो गर्यो। अनि तिम्रो जन्म कहिले भयो भनेको प्रक्रिया सुरु भयो 1801मा भन्यो। अब भयो खतरा। प्रक्रिया सुरु भयो 1801मा, अनि प्रक्रिया पुरा भयो 1861मा। हद हो गई। अब त झन् बिचरा प्रश्न सोध्ने नि अझै कोमामा छन् अरे, नोकरी के भयो मलाई थाहा छैन। अर्थ के मात्रै भने हामीले अर्काको उधार लिएको, चाहे त्यो ज्ञान होस्, चाहे त्यो संस्कार होस्, चाहे त्यो संस्कृति होस्, त्यसले हामीलाई कमजोर बनाउँछ। हामीले हाम्रो आफ्नो मौलिक चिजलाई संरक्षण गर्दा मात्रै हामी हाम्रै मौलिकताले हामीलाई सम्पन्न बनाउने हो, अर्काको चिजले हामी सम्पन्न बन्दैनौँ। तसर्थ सुन्दा साधारण लाग्ने कुरा, पहिले धर्म सकिन्छ अनि धरोहर सकिन्छ। धर्म सकिँदा के हुन्छ भन्नुहुन्छ, धर्म सकिन्छ पहिले, अनि धरोहर सकिन्छ पहिले, संस्कार सकिन्छ अनि संस्कृति सकिन्छ। र जब जब भविष्य खोज्न विदेश हिँड्नुपर्छ नि, भविष्यमा यस्तो दिन जरुर आउँछ, तपाईँले भविष्यमा देश खोज्नुपर्छ। हो, तपाईँको बुझ्ने भाषामा यही हो कुरो। भक्तिलाई भनेको नि तम तु भक्ति प्रिया तस्या, तिमी त भक्ति हो, तिमीसँग त्यो सामर्थ्य छ, तिमी अरूको कुरामा नलाग, तिमी आफै सक्षम छौ। तम तु भक्ति प्रिया तस्या, भगवानको तिमी त अत्यन्तै प्रिय छौ, तिमी आफू आफैलाई पहिचान गर न। तत्त्वम असि, त्यो परम तिमी हौ, त्यो परम तिमीमा उत्रिन सक्छ देवी, किन तिमी खेदमा बाँच्छौ? हुँदैन त्रासमा बाँच्नु, बाँचिन्छ त्रासले कहाँ, पानीमै मर्दछन् माछा तडपेर प्यासले यहाँ। सम्झाउनु भयो नारदजी महाराजले। र अगाडि भन्नुहुन्छ, कलिना सदृश कोपे युगो नास्ति वरानने, तस्मिन् त्वां स्थापयिष्यामि गेहे गेहे जने जने। कली समान अरू कुनै युग छैनन् देवी, त्यसैले म तिमीलाई घर घरमा र जनजनको हृदयमा स्थापित गर्नेछु। किनकि कलीमा त केवल भक्ति नै सहारा हो, भक्तिको अतिरिक्त अरू कुनै उपाय छैन देवी। तसैले तिमी नघबराऊ, नडराऊ। न तपोभिर्न वेदैश्च न ज्ञाने नापि कर्मणा हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिकाः। किनकि भगवान भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसका प्रमाण कैयौँ छन्। एक प्रमाण गोपीहरू पनि हुन्। न तपोभिर्न वेदैश्च, न वेदद्वारा, न तपद्वारा, न ज्ञानद्वारा, न कर्मद्वारा, हरिर्हि साध्यते भक्त्या, भगवान केवल भक्तिद्वारा प्राप्त हुनुहुन्छ। तसैले तिमी त स्वयं भक्ति हौ, भगवानकी एक अङ्ग हौ, भगवानसम्म पुर्याउने एक माध्यम हौ देवी, त्यसैले तिमी नघबराऊ। यसरी उनलाई उनको परिचय दिनुभयो। भक्तिलाई नारदजीले भक्तिकै बारेमा बताउनुभयो, उनको महिमा बताउनुभयो, उनको सामर्थ्यको बारेमा भनिदिनु भयो। मानौ कसैले दियोलाई अग्निलाई भनेको होस् कि तिमी जल्न सक्छौ, तिमी बल्न सक्छौ, तिमी प्रकाश हौ, तिमी बल न भनेर मानौ कसैले अग्निलाई जागृत गरिदिएको होस्। भक्तिलाई त्यस्तै हुन्छ, हो त उनलाई होस आउँछ, म सक्छु भन्ने त्यो हौसला आउँछ। हौसला कम हुँदैन जीवन जिउनको लागि, बडा मूल्यवान चिज हुन्छन् ती चिजहरू। र भक्तिले तब नारदजीमाथि एकदमै मुखरित बनेर नारदजीप्रति अहोभाव प्रकट गर्दै भन्दछिन्, अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। अहो नारद धन्योसि प्रीतिस्ते मयि निश्चला, धन्य हुनुहुन्छ नारदजी, तपाईँले म प्रति गरेको यो निस्वार्थ प्रेम अत्यन्तै म पुलकित बनेकी छु, हर्षित बनेकी छु, म कहिले पनि बिर्सने छैन। जब तपाईँलाई सङ्कट परेको हुन्छ नि, दुःख परेको हुन्छ, हो त्यति बेला कसैले तपाईँलाई मात्रै आड भरोसा हौसला दिन्छ भने त्यो सामान्य हुँदैन। त्यसले तपाईँलाई फेरि नयाँ जीवन जिउनको लागि, फेरि जीवन अगाडि बढाउनको लागि, फेरि यात्रालाई निरन्तरता प्रदान गर्नको लागि बडा मूल्यवान काम गरेको हुन्छ, होइन भन्नु? तसर्थ भक्ति आज त्यही कुरा भन्दैछिन्, न कदाचित विमुञ्चामि, म कहिले पनि यस कुरालाई भुल्ने छैन नारदजी। मुख संयोज्य कर्णान्ते शब्दमुच्चैः समुच्चरन् ज्ञान प्रबुध्यतां शीघ्रं रे वैराग्य प्रबुध्यतां। र त्यसपछि नारदजी महाराजले कानको नजिकै जानुहुन्छ ज्ञान र वैराग्यको, अनि भन्नुहुन्छ भक्तिको त्यो बिलौना देखेर, दुःख देखेर नि दया लाग्छ, अनि ज्ञान र वैराग्यलाई उठाउनको लागि, जगाउनको लागि नारदजी भन्नुहुन्छ, ज्ञान प्रबुध्यताम शीघ्रम, अरे ज्ञान उठ न उठ तिमी चाँडो, किन यसरी बेहाल बनेर बेहोस बनेर सुत्छौ? हे वैराग्य तिमी जाग अब त। वेद वेदान्त घोषैश्च, वेद वेदान्त आदिको उद्घोष गर्नुहुन्छ, गीताका पाठलाई मुहुर्मुहु बारम्बार गर्नुहुन्छ, तथापि पनि ती ज्ञान र वैराग्य उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। नारदजी पनि अब के गर्ने होला अलमल्ल पर्नुहुन्छ। त्यति नै बेला व्योम बाणी हुन्छ, हृदय आकाशबाट एक आवाज आउँछ, मानौ नारदजीको हृदयले भन्दछ, अन्तसले भन्दछ। जब शून्य बन्नुभयो अब के गर्ने होला भनेर कुनै उपाय सुझेन, नसुझेपछि त्यो शून्य आकाशबाट, हृदयको त्यो शून्यताबाट एक ध्वनि प्रतिध्वनित भएको महसुस नारदजी महाराजलाई हुन्छ। व्योमवाणी तदैवा भुन्मारिषे खिद्यता मिते उद्यमः सफलस्तेयं भविष्यति न संशयः। व्योमवाणी तदैवा भुन्, त्यो व्योमवाणी भयो जसले भन्यो कि हे ऋषि, हे देवर्षि, तपाईँ खेद नगर्नुहोस्। अघि भक्तिलाई तपाईँ सम्झाउँदै हुनुहुन्थ्यो, अहिले तपाईँ आफै भक्तिलाई लिएर खेद गर्न लाग्नुभयो, तसर्थ यो खेद तपाईँलाई सुहाउँदैन। यसको निमित्त तपाईँले खेद होइन, सत्कर्म गर्नुपर्छ। एतदर्थम तु सत्कर्म सुरक्षितम समाचर। तपाईँले अब सत्कर्म गर्नुपर्छ भनेपछि यो सत्कर्म भनेको के रहेछ अब? अनि सत्कर्मको खोजी गर्दै नारदजी महाराज चारैतिर भ्रमण गर्न लाग्नुहुन्छ, डुल्नुहुन्छ, जसलाई पनि भेट्नुहुन्छ, सोध्नुहुन्छ सत्कर्म भनेको के हो भनेर प्रश्न गर्नुहुन्छ। सबैले आफ्नो आफ्नो बुझाइको उत्तर दिँदछन्। हामीलाई पनि केही समस्या पर्यो भने सबैले फ्रीको दिनुहुन्छ होइन, फ्रीमा पाइने के भन्नु त, सल्लाह सबैले दिनुहुन्छ होइन, यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, यस्तो भयो भने यस्तो भयो, सबै सक्षम हुनुहुन्छ हेर्नु सल्लाह दिन। अझै नेपालीहरू त धेरै सक्षम हुनुहुन्छ, त्यसमा हो भने चाहिँ आज पनि जित्नुहुन्थ्यो होइन, वर्ल्ड कप खेलेको थियो नि त आज नेपालले, वर्ल्ड कप हुनु नि त्यसमा हुनुहुन्छ जित्थ्यो होला नेपालले। आज चाहिँ मन मात्रै जिते, खालि मन मात्रै जित्छन् यिनले पनि नि, खेल चाहिँ कम मात्रै जित्छन् अनि जहिले मन मात्र जित्छन्। हेर्नु पुराण पुरुषोत्तम भगवान की। र यो स्थितिमा नारदजी महाराज पुग्नुभयो। सत्कर्म भनेको के हो बारम्बार त्यही प्रश्न गर्दै गर्दै घुम्दै घुम्दै जाँदै हुन्थ्यो। त्यही सन्दर्भमा अनि सनकादि कुमारसँग भेट भएको कुरा आएको थियो नि हिजो बद्री विशाल क्षेत्रमा हो। अब नारदजी भन्दै हुन्छ, म यही सत्कर्मको उत्तर खोज्दै खोज्दै आउँदै थिएँ र त्यसै सन्दर्भमा हजुरहरूसँग भेट भएको भनेर सनकादि कुमारहरूलाई नारदजी महाराज भन्दै हुनुहुन्छ। इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। नारदजी महाराजले भन्नुभयो, इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत् कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। इदानीं अहिले एकदमै भूरि भाग्येन, धेरै धेरै भाग्य एकदमै मेरो उदय भएको कारणले गर्दा हजुरहरूसँग समागम भयो, भेट भयो, मिलन भयो, हे सनकादि कुमारहरू हो। त्यसैले मेरो चिन्तालाई दूर गरिदिन पर्यो हजुरहरूले। म अत्यन्तै मलिन बनेको छु, दुखी भएको छु, दुःख अत्यन्तै बढेर गएको छ, त्यसैले हजुरले मेरो दुःखलाई दूर गरिदिन पर्यो। ज्ञान र वैराग्यलाई कसरी सबल बनाउन सकिन्छ, ज्ञान र वैराग्यलाई कसरी जागृत बनाउन सकिन्छ, उनीहरू शिथिल छन् र भक्तिलाई पुनः स्थापना कसरी गर्न सकिन्छ, मलाई यो चिन्ताले सताएको छ भनेर नारदजीले भनेपछि अनि कुमारहरू भन्नुहुन्छ, मा चिन्तां कुरु देवर्षे हर्ष चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। मा चिन्तां कुरु देवर्षे, हे देवऋषि, मा चिन्ताम, चिन्ता नगर्नुहोस्। चिता चिन्ता दैरो मध्ये कविन्दी विशेषत चिता दहति निर्जीवं चिन्ता जीवयितुं तनुम।
चिता र चिन्ता सुन्दा उस्तै उस्तै लाग्ने शब्द छ। चिता अनि चिन्ता एउटा बिन्दी लगाइदिनु भयो भने चितामा एउटा बिन्दी थप्ने बित्तिकै चिन्ता हुन्छ। चिताले निर्जीवलाई जलाउँछ, चिन्ताले सजीवलाई जलाउँछ। चिन्ता पनि एउटा बिरामी नै हो। टाउको दुख्ने, घुँडा दुख्ने, कम्मर दुख्ने जस्तै चिन्ता लिने पनि एउटा बिरामी हो, त्यो पनि एउटा रोग हो। त्यसैले मा चिन्तां कुरु देवर्षे हर्ष चित्ते समावह उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। जहाँ रोग हुन्छ नि त्यही औषधि हुन्छ। विषस्य विषम औषधम, विष नै विषको औषधि हो। अस्ति यो कुरा धेरैजनालाई थाहा भयो होइन, कोरोना आएको बेला नि, कोरोना भाइरस जब हुन्छ त्यो कोरोनाबाटै चाहिँ अनि त्यो एन्टिजोन के भन्छ त्यसलाई, अब त्यो मेडिकलकै भाषामा जान्दिनँ, त्यहीँबाट चाहिँ औषधि खोजिन्छ। सजिलो उपाय अझै बुझ्ने के भने तपाईँलाई सर्पले टोक्यो भने तपाईँमाथि पनि सर्पकै विष प्रयोग गरिन्छ, त्यसमा अरू अरू कुराहरू पनि मिसाइएको हुन्छ, उपचारको लागि त्यही चिज प्रयोग गरेको हुन्छ। विषस्य विषम औषधम, विषलाई काट्नेवाला विष नै हुन्छ। अर्थात् जहाँ समस्या हुन्छ समस्याभित्रबाट समस्याको समाधान खोज्नुपर्दछ, समस्याबाट अलग रहेर समाधान खोज्दा मुस्किल हुन्छ समाधान प्राप्त गर्न भनेको त्यही हो। मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते समावह उपाय सुख साध्यत्र वर्तते पूर्व एव। समस्यासँगै समाधान आएको हुन्छ नि, तपाईँले चिन्ता लिनु पर्दैन भनेर नारदलाई सम्झाउनुहुन्छ। अनि सत्कर्म भनेको के हो के हो, बार बार त्यही छ, उनलाई सिधा उत्तर चाहियो नारदलाई। बारम्बार एउटै प्रश्न दोहोऱ्याइराखेपछि अनि कुमारहरू भन्नुहुन्छ, श्रीमद् भागवतल्लाप सतुगीत सुखादिभिः सत्कर्म सूचको नूनं ज्ञानयज्ञः स्मृतो बुधैः। तब कुमारहरूले भन्नुभयो, सत्कर्म सूचको नूनं ज्ञानयज्ञ स्मृतो बुधैः श्रीमद् भागवताल्लापः सतो गीतः सुखाधिभिः। अर्थात् सत्कर्म भनेको नि श्रीमद् भागवतको प्राप्ति हो। श्रीमद् भागवतको प्राप्ति हुनु नै सत्कर्म हो। तसर्थ भागवतको माध्यमद्वारा भक्ति, ज्ञान र वैराग्य उठ्नेछन्। भक्तिलाई पुनः तिमीले स्थापना गर्न सक्नेछौ, ज्ञान र वैराग्यलाई पुनः तिमीले जाग्रत गर्न सक्नेछौ। त्यसैले भागवत नै हो सत्कर्म भनेको भनेर कुमारहरूले भनेपछि अनि फेरि नारदजीलाई संशय हुँदछ कि वेद वेदान्त घोषैश्च गीता पाठे प्रबोधितम भक्ति ज्ञान विरागणम नोदतिष्ठ त्रिकन्यता। मैले गीता, वेद, वेदान्त आदिको पाठ गरेँ, त्यसद्वारा भक्ति ज्ञान वैराग्य जाग्रत हुन सकेनन्, उठ्न सकेनन्। अब भागवतले के होला र? भागवत पनि त त्यसैको एउटा अङ्ग हो, वेदकै एउटा अङ्ग हो। त्यसो भनेपछि अनि कुमारहरू भन्नुहुन्छ, जसरी दुधमा नै घिउ छ होइन, दुधमा घिउ छ कि छैन भन्नु त, बीजमा नै वृक्ष छ भने जस्तै। भोलि अष्टम स्कन्धको प्रसङ्गमा यो कुरा अझै थप बुझ्नुहोला। दुधमै घिउ छ, तर दुधमा घिउ छ भनेर कहिलेकाहीँ तेल सकिएको बेला भुटुन लगाउन पर्यो भनेर दुध लगाउँदा हुन्छ त? हुन्छ भन्नु त? के हुन्छ यतातिर? हुँदैन, हाम्रातिर पनि हुँदैन। बा यता चाहिँ हुन्छ कि बोल्नु भएन अनि बा मौनम स्वीकृति लक्षणम। पुराण पुरुषोत्तम भगवान की। बाहिर जेन्जीहरू एकदम विद्रोहको तयारीमा हुनुहुन्छ हेर्नु। अब उनलाई नगर पनि भन्न सकिँदैन, भन्नुन्जेल मात्रै एकछिनमा फेरि बिर्सिहाल्छन्। पुराण पुरुषोत्तम भगवान की। अब उनले आफै कुरो बुझ्यो भने ठिकै छ, बुझेन भने हामीले आफै चित्त बुझाउनु पर्छ हेर्नु। त्यस्तो छ कुरो। यही उदाहरण यहाँ कुमारहरूले नारदजीलाई दिनुहुन्छ। जसरी दुधमा नै घिउ छ, तर घिउको काम दुधले गर्दैन। घिउको मूल्य र दुधको मूल्य अलग छ, भिन्न छ। ठिक त्यसै गरी वेद र भागवतको मूल्य अलग छ। वेदकै फल भागवत हो, तर फलको दाम र वृक्षको दाम, पत्ताको दाम अलग हुन्छ, मूल्य अलग हुन्छ। यसरी सम्झाउनुहुन्छ। यसलाई सजिलो कसरी सम्झिनु भने, घिउ बन्न पनि निकै मुस्किल हुन्छ। हेर्नु, घिउ बनिनु भनेको निखारिनु होइन त। दुध पहिले गरम गर्न पर्यो, तताउन पर्यो, तताइसकेपछि तताउनु भएन भने एक दिन तताएन भने दुध के हुन्छ भन्नु त?
फाट्छ, फाटेको दुध कति बिक्छ? कति पनि बिक्दैन, फ्याल्नुपर्छ होइन। अनि त्यही दुधलाई गरम गराएपछि, जलले तताएपछि अनि दही बनाएर जमाउँदा कति दिन राख्न सकिन्छ दहीलाई? 2-4 दिन राख्न सकिन्छ होइन। घरमै पनि हामीले कुनै त्यो केमिकलहरू प्रयोग नगरी पनि 2-3 दिनसम्म दही जमाएर राख्न सकिन्छ हो। दही 2-3 दिन रहन्छ। हेर्नु, अघि एक दिनमा फाट्ने चिज अब 2-3 दिन रह्यो। अब त्यसपछि त्यसैलाई फेरि मन्थन गरेर जब घिउ निकालिन्छ, त्यो घिउ कति दिन राख्न सकिन्छ? धेरै सकिन्छ नि। अझै त्यो काठको हर्पेहरू हुन्थ्यो नि पहिले, त्यस्तोमा चाहिँ राख्ने हो भने अझै धेरै दिनसम्म रहन्छ, राम्रै गरी रहन्छ। पारदर्शी बर्तनमा राखेर लामो समय राखेर चाहिँ कुनै पनि चिजहरू खानु हुँदैन भन्दो रहेछ मेडिकल साइन्सले चाहिँ। तर हामी चाहिँ सिसाकै बोतल सजिलो हुन्छ, बाहिरबाट के भन्दा अघि देखिन्छ नि त घिउ होइन, मसला के के हो अलग्गै चिनिन्छ। त्यही भएर पारदर्शी चिजमा चाहिँ राख्नु हुँदैन भनिन्छ, तर हामी त्यस्तो प्रयोग गरिरहेका हुन्छौँ। सकिन्छ भने त्यसलाई कम गर्नु नै राम्रो हो। सकिन्छ यदि भने आफ्नो भान्सामा पारदर्शी बर्तनहरूमा लामो समय राखिने चिज राख्नु त्यति उत्तम मानिँदैन स्वास्थ्यका लागि। र जसरी त्यो घिउ बन्ने प्रक्रिया छ एउटा साधनाद्वारा निखारिएर जान्छ, ठिक त्यसै गरी भागवत पनि निखारिएर आएको हो। वेद भनेको दुध हो, दुध फाट्ने सम्भावना हुन्थ्यो, अनि त्यसलाई तताएर जमाएर मन्थन गरेर निकालिएको ग्रन्थ भागवत हो। त्यसैले यसको मूल्य माथि छ। जसरी दुध र घिउको मूल्य फरक छ, त्यसै गरी भागवत र वेदको मूल्य फरक छ भनेर नारदलाई सम्झाउनु भयो। जसरी उखुमा नै सक्खर छ, ठिक त्यसै गरी वेदमा भागवत निहित छ, तर भागवतले जे काम गर्छ त्यो काम वेदले गर्न सक्दैन। त्यसैले तपाईलाई त्यस्तो लाग्यो, तपाईँ खेद नगर्नुहोस् र अब गएर तपाईले भागवतको आयोजना गर्नुहोस्। भागवतकै माध्यमद्वारा भक्ति, ज्ञान र वैराग्यले पुनर्जीवन प्राप्त गर्नेछन्, उनीहरूले गुमेको गरिमालाई प्राप्त गर्नेछन्। यो प्रयास गर्नुहोस् कि अब तपाईले भक्ति, ज्ञान र वैराग्यलाई जगाउनको लागि, उठाउनको लागि अब भागवतको आयोजना गर्नुहोस् भनेर यसरी अनुरोध गर्नुभयो कुमारहरूले। र त्यसपछि नारदजी महाराजले उहाँहरूप्रति अहोभाव प्रकट गर्नुभयो। त्यो वचनमा उहाँलाई विश्वास भयो। कुमारहरूको त्यो वचनलाई सुनेपछि श्रद्धाले पुलकित बन्नुभयो नारदजी महाराज। र यति विश्वास आयो कि पक्का पनि मैले भागवतको आयोजना गरेँ भने ज्ञान र वैराग्य पूर्ण बन्नेछन्, पुष्ट बन्नेछन् र भक्तिले पनि नयाँ जीवन पाउनेछन् भन्ने कुरामा उनी विश्वस्त भए। त्यसैले नारदजी अगाडि भन्नुहुन्छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै अज्ञान हेतुकृत मोह मदान्धकार नाशं विदाय हि तदोदयते विवेकः। धेरै धेरै जन्मको पुण्य एकत्रित भएपछि आज मलाई यो सौभाग्य प्राप्त भयो, तपाईहरूसँग मिल्ने सौभाग्य मिल्यो भनेर नारदजी महाराजले सनकादि कुमारहरूको प्रशंसा गान गर्नुहुन्छ, उहाँहरूको महिमाको उद्गान गर्नुहुन्छ र यही महिमाको उद्गानसँग यो प्रण पनि गर्नुहुन्छ, म पक्का पनि भागवतको आयोजना गर्नेछु र भक्ति, ज्ञान र वैराग्यलाई पुनर्स्थापना गर्नेछु भन्ने सङ्कल्प लिनुहुन्छ र त्यो भागवतको तयारी गर्न लाग्नुहुन्छ। अब भागवत तत्काल त आयोजक भोलि नै तयारी त हुँदैन। अब भोलिको प्रसङ्गमा हामी हेर्नेछौँ नारदजीले के कस्तो तयारी गर्नुभयो, कहाँ तयारी गर्नुभयो, को को कथा सुन्न आउनुभयो, कुमारहरूको मुखबाट वाचन भएको त्यस कथालाई भोलि ती प्रसङ्गहरू सुन्नेछौँ हामी। यतिन्जेल बडा प्रेम र सद्भावसँग सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हार्दिक आभार, हार्दिक सद्भाव, हार्दिक प्रेम यहाँहरूप्रति प्रकट गर्दछु। कहिले पनि कोही पनि कसैसँग दुश्मनी भएर बाँच्न नपरोस्, सबै सबैको आँखामा मित्रवत बस्न सकौँ, बाँच्न सकौँ। धृते दृहमा मित्रस्यमा चक्षुकः सर्वाणि भूतानि समीक्षन्ताम शुक्ल यजुर्वेदको यस मन्त्रले भने झैँ हाम्रो जीवन बनोस्। कहिले कोही पनि व्यक्ति दुर्व्यसनमा नफसोस्, समाज व्यसनमुक्त बनोस् र अधिकारी परिवारहरूले जुन सङ्कल्पको साथमा यस यज्ञलाई आयोजना गर्नुभएको छ त्यो सङ्कल्प पूर्ण बनेर जाओस्। पितृहरूले परमपद र परम मोक्षलाई प्राप्त गर्नुहोस्। भगवानका चरणमा यिनै प्रार्थनाहरूलाई अर्पण गर्दै अब एउटा सुन्दर भजनसँगै कार्यक्रमको दोस्रो चरणमा हामी प्रवेश गर्नेछौँ। पुराण पुरुषोत्तम भगवान की
जय हो।